जेनजी आन्दोलन भन्छौँ, तर त्यसको स्टेक होल्डर सुदन गुरुङ जेनजी होइन। त्यस अर्थमा चाहिँ जे कुराको एउटा चाहिँ मनोविज्ञान तयार गरिएको छ त्यो चाहिँ होइन भन्ने कुरा त राज्यले नै पुष्टि गरिसक्यो नि त।
त्यो पुस्ताको होइन,
किनकि उनीहरूले नै नेपाली सेनाको वार्तामा को चाहिँ आधिकारिक व्यक्तिका रूपमा प्रस्तुत भयो, प्रस्तुत गराइयो भनेर भन्दाखेरि त्यो त बालेन मार्फत गराइयो नि त, अरू कसैले गरे त होइन। बालेनले यो अभियानको नेता चाहिँ सुदन गुरुङ भनेर प्रस्तुत गर्नुभयो। उहाँले कुनै जेनजी अभियानकर्तालाई चाहिँ नेताको रूपमा प्रस्तुत गरे त देखिएन। र जब बालेन चाहिँ रासोपा जोडिनु भयो, सुदन गुरुङ पनि रासोपा जोडिनु भयो।
जोडिनु मात्रै भएन, त्यो दिनको एउटा दृष्टान्त हाम्रा आम दर्शकलाई त थाहा नै छ, तर एकचोटि फेरि रिकल गर्दाखेरिमा चाहिँ जुन दिन रवि लामिछाने र बालेन शाह ललितपुरको ज्वाजल स्थित एउटा घरमा उहाँहरू पार्टी समूह एकीकरण भन्ने होला, एउटा दल एउटा व्यक्ति हो, उहाँहरूको एकीकरणको प्रसङ्ग थियो। यिनीहरू नमिलुन्जेल म यो गेट खोल्दिनँ भनेर गेट समातेर बस्नु भएको थियो
त्यही त, अब त्यसलाई जसरी पनि व्याख्या गर्न सकिन्छ होइन। सवाल के हो भन्दाखेरि सुदन गुरुङलाई जसले स्टेक होल्डर बनायो त्यसले नै के गर्यो त भन्दाखेरि बालेन र सुदन के अरे रविलाई जोड्यो।
रवि।
नत्र एउटा तपाईँ अनुमान गर्नु, रवि जेलबाट बाहिर निक्लँदाखेरि उनी त प्रधानमन्त्री हुने विश्वासका साथ निक्लिएका थिए। उनको हावभाव, कटाक्ष आदि इत्यादि त विजेताको रूपमा थियो। अर्थात् त्यो 23 र 24 गते घटना नै उनका लागि घटाइएको जस्तो तरिकामा उनी प्रस्तुत भएको थिए। त्यो व्यक्ति जो प्रधानमन्त्री हुने एउटा लालसामा, लालसा मात्रै नभनौँ विश्वासमा जेलबाट बाहिर निक्ल्यो, त्यो व्यक्तिलाई खुरुखुरु झोला बोकेर चाहिँ जेलभित्र जाने बाध्य कसले बनायो? बालेनको अभियानले होइन र?
हो,
र त्यही बालेनलाई जसले उनलाई खुरुखुरु जेल जाने बनायो, त्यही बालेनलाई प्रधानमन्त्रीको क्यान्डिडेट बन्नका लागि स्वीकार्नका लागि प्रस्ताव गर्ने स्थिति किन सिर्जना भयो भन्ने कुराले के बताउँछ भन्दाखेरि भूराजनैतिक द्वन्द्वका लागि सिँगारिएका पात्रहरूमध्ये यी दुवै पात्र एउटै ठाउँबाट सिँगारिएका थिए।
रविले नै प्रस्ताव गर्ने भनेको त्यो चाहिँ अलिक पछि भयो, किनभने अगाडि त उनीहरूको बिचमा त्यो प्रकारको तादात्म्यता देखिया थिएन।
थिएन, किनकि कुनै पनि कन्सपिरेसी थ्योरी अन्तर्गत के हुने गर्दछ भन्दाखेरि एउटै व्यक्तिमाथि भरोसा हुँदैन, धेरै धेरै कार्डहरू प्रयोग हुन्छन् र आवश्यकता अनुसार कार्डलाई टुक्र्याउने काम गरिन्छ, कार्डलाई जोड्ने काम गरिन्छ।
ओके,